के तपाईलाई थाहा छ, हरेक वर्ष नेपालमा करिब 4 देखि 5 लाख युवाले लोकसेवामा फर्म भर्नेछ, तर ती मध्ये केही सय वा हजारले मात्र त्यो सरकारी कुर्सी प्राप्त गर्नेछन्। के तिनीहरू असाधारण प्रतिस्पर्धा हुनुहुन्छ? के तिनीहरू दिनको 18 घण्टा पढ्नेछन्? होइन, तिनीहरू सफल हुनुको एउटा कारण हो, सही सुरुवात। आजको यो भिडियो कुनै साधारण गाइड होइन, यो एउटा यस्तो रोड म्याप हो जसले तपाईलाई एउटा अलमलमा परेको विद्यार्थीहरूबाट सिधै सिफारिस हुने उम्मेद्वारसम्म पुग्याउनेछ। यदि तपाई जिरो लेभलमा हुनुहुन्छ, केही थाहा छैन, तर मनमा देशको सेवा गर्ने र आफ्नो परिवारको शिर ठाडो बनाउने आँट छ भने यो भिडियो तपाईको लागि अन्तिम गन्तव्य हो। आज म तपाईलाई 7वटा यस्ता स्टेपहरू सिकाउनेछु जुन कुनै पनि इन्स्टिट्युटले सिकाउँदैन। त्यो भएर भिडियोलाई पुरा अन्तसम्म हेर्नु होला, किनकि भिडियो सक्दा तपाईको हातमा एउटा स्पष्ट सफलताको नक्सा हुनेछ। त ल साथी हो, ढिलो नगरिकन अब सुरु गरौँ आजको यो महत्त्वपूर्ण कक्षा। ल अब यहाँ हेर्नु, सबैभन्दा पहिला युद्धमा जानु अघि सूत्रको बारेमा जान्नुपर्छ। लोकसेवाको सूत्र भनेको यसको विशाल पाठ्यक्रम हो। यदि तपाईलाई पाठ्यक्रम नै थाहा छैन र तपाई लोकसेवाको तयारी गरिराख्नु भइरहेछ भने तपाई कहिले पनि नाम निकाल्न सक्नुहुन्न। ल अब यहाँ हेर्नु कि धेरै विद्यार्थीले गर्ने ठुलो गल्ती भनेको सिधा किताब किन्नु र पढ्न थाल्नु हो। यो गल्ती चाहिँ तपाई नगर्नु होला। सबैभन्दा पहिला लक्ष्य निर्धारण गर्ने, सुरुमा कुन पद अर्थात् खरिदार, नायब सुब्बा वा अधिकृतको तयारी गर्नु हो निश्चित गर्नुहोस् र जुन पोस्टको तयारी गर्दै हुनुहुन्छ त्यो पोस्टको सिलेबसलाई प्रिन्ट गराउनुहोस्। पाठ्यक्रमको प्रत्येक बुँदालाई ध्यान दिएर पढ्नुहोस्, कुन विषयबाट कति अङ्कको प्रश्न आउँछ। लोकसेवा तयारी गर्ने प्रथम चरण चाहिँ यो नै हो। त्यसपछि अब यहाँ नम्बर 2 मा हेर्नु, यहाँ चाहिँ एउटा आधिकारिक मेजर बुक अर्थात् रेफरेन्स बुक किन्नुपर्छ। तर जिरो लेभलमा हुनुहुन्छ भने कक्षा 6 देखि लिएर कक्षा 10 सम्मका सामाजिक र गणित बुक र 15-16 योजना जस्ता सरकारी दस्तावेजहरू पढ्न बानी बसाउनुहोस्। इन सर्टमा बुझ्दाखेरि यदि तपाई जिरो लेभलदेखि लोकसेवाको तयारी गर्न आउनु भएछ भने सरकारी स्कुलको कक्षा 6 देखि लिएर कक्षा 10 सम्मका सामाजिक र गणितमा चाहिँ अलिकता बढी ध्यान दिनु होला। तपाईको 30 देखि 35% तयारी त त्यहीँबाट भइहाल्छ। र लोकसेवा तयारी गर्ने स्टुडेन्टहरूको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तर उहाँहरू चाहिँ रुटिन फलो गरिराख्नु भइरहेको छैन, भन्नाले कहिले पढ्ने कहिले नपढ्ने, त्यही भएर उहाँहरूको नाम चाहिँ लोकसेवामा आइरहेको छैन। र जुन जुन साथीहरूले चाहिँ रुटिन फलो गरेर पढ्नुहुन्छ उहाँहरूले चाहिँ एकै पटकमा नाम निस्काउनेछ। ल अब यहाँ हेर्नु, विषय विभाजन, बिहानको समयमा सम्झनु पर्ने कुराहरू अर्थात् जीके र दिउँसो र बेलुका लेख्नु पर्ने अभ्यास अर्थात् रिटेन गर्नुहोस्। आइक्यू को लागि दैनिक कम्तीमा 1 घण्टा अभ्यास गर्नुहोस् र एउटा राष्ट्रिय दैनिक पत्रिका पढ्ने गर्नुहोस्। त्यसै गरी अब यहाँ नम्बर 5 मा हेर्नु कि लेख्ने शैलीको विकास अर्थात् राइटिङ स्किल, यसलाई चाहिँ इक्जाम्पल लिएर बुझ्नु है। मान्नु कि तपाई लोकसेवाको इक्जाम हलमा बस्नु भएछ, टिचरले तपाईलाई क्वेसन पेपर दियो, त्यो क्वेसन पेपर हेरेपछि तपाईलाई त्यो सबै क्वेसनको उत्तर आइरहेछ, तर चाहिँ तपाईको हात स्पिड चलिरहेको छैन भने तपाईको नाम चाहिँ लोकसेवामा आउने छैन। बरु तपाईलाई सबै प्रश्नको उत्तर आइरहेछ, त्योसँग चाहिँ केही मतलब छैन। त्यो उत्तर आउनका साथै साथ तपाईलाई सबै प्रश्नको उत्तर टाइममा दिनु पनि पर्छ। यदि तपाईले सबै प्रश्नको उत्तर टाइममा दिनु भएन भने तपाईको नाम चाहिँ लिखित परीक्षामा आउने छैन। यही भएर आफ्नो लेख्ने शैलीको विकासमा अलिकता बढी नै ध्यान दिनु होला। ल अब यहाँ तल हेर्नु, दोस्रो र तेस्रो पत्रका लागि लेख्ने कला सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब योमा लेख्ने कसरी त, टाइम म्यानेज कसरी गर्ने, त्यो चाहिँ तल हेर्नु। टु the point भन्नाले लामो व्याख्या भन्दा बुँदा रूपमा लेख्न सिक्नुहोस्। इन सर्टमा बुझ्दाखेरि जति पनि प्रश्नको उत्तर दिनुहुन्छ त्यो सबै प्रश्नको उत्तर चाहिँ बुँदा अनुसार दिँदा नै राम्रो, किनभने बुँदा अनुसार लेख्दाखेरि सबै कुरा चाहिँ स्पष्ट र क्लियर देख्ने गर्छ र कापी चेक गर्ने मान्छेले चाहिँ सजिलो हुन्छ। अब चेक गर्ने मान्छेले चाहिँ पढ्न सजिलो भइरहेछ, तपाईले भरे भरेर मार्क दिन्छ त्यो। त्यसपछि अब यहाँ हेर्नु कि पुरानो प्रश्न उत्तर अर्थात् पास्ट क्वेसन, पछिल्लो 5 वर्षमा सोधिएका प्रश्नहरू संकलन गरी घरमै समय राखेर लेख्ने अभ्यास गर्नुहोस्। यदि तपाईले मात्र 5 वर्ष पछाडिसम्मका क्वेसनहरू एकट्ठा गरेर पढ्नुभयो भने तपाईको 40% तयारी त त्यतिकै भइहाल्छ, किनभने पिछलो क्वेसनहरूबाट धेरै क्वेसनहरू टक्राउने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि सकारात्मक दृष्टिकोण, उत्तर लेख्दा समस्या मात्र होइन संविधानका उपायहरू पनि दिनुहोस्। यसले के हुन्छ भने तपाईको पेपर चेक गर्ने मान्छेलाई लाग्छ कि यो मान्छेले साँच्चीकैमा धेरै मेहनत गरेछ र तपाईको उत्तर पनि अरूभन्दा चाहिँ बलियो हुन्छ, उहाँले नचाहेमा पनि मार्क दिनु नै पर्छ। यदि तपाईले यति मात्र गरिदिनु भयो भने तपाईको नाम लोकसेवामा ल्याउने कसैले रोक्न सक्दैन। त्यसपछि अब यहाँ हेर्नु कि सुरुमा ध्यान दिनुपर्ने विशेष कुराहरू, नोट बनाउने बानी, पढेका कुराहरूलाई आफ्नो शब्दमा नोट बनाउनुहोस्, यो परीक्षाको बेला दोहोऱ्याउने अर्थात् रिभिजन गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि समूह छलफल, योमा चाहिँ साथीहरूसँग पढेका कुराहरू सेयर गर्ने। यसले के हुन्छ भने तपाईले जानेको कुरा उहाँले सिक्नुहुन्छ र उहाँले जानेको कुरा तपाईले सिक्नुहुन्छ। र एउटा कुरा, यो कुरा चाहिँ तपाईले सायद अहिलेसम्म कसैले बताएको छैन कि अरूले भनेको कुरा हामीलाई अलिकता बढी याद हुन्छ। यसलाई चाहिँ इक्जाम्पल लिएर बुझ्नु। तपाईले यो भिडियो हेरेपछि तपाईले यो सबै थोक याद भइहाल्यो होला, तर यही कुरा आफूले पढ्दाखेरि चाहिँ याद हुँदैन। र यही हो ह्युमन ब्रेनको पावर, आफूले पढेको कुरा त याद हुँदैन तर दृश्यका साथ हेरेर सुनेको कुरा चाहिँ एकै पटकमा याद हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि धैर्यता, र यो चाहिँ प्रत्येक मान्छेमा हुनुपर्छ र लोकसेवा तयारी गर्नेमा अलिकता बढी, किनभने लोकसेवामा नाम निकाल्न केही समय लाग्छ। त्यही भएर हार नमानी निरन्तर लागिरहनुहोस्। यदि तपाईमा धैर्यता छैन भने तपाई लोकसेवा कहिल्यै पनि पास गर्न सक्नुहुन्न। र मेरो एउटा सानो सुझाव छ, सधैँ नोट बनाउने बानी बसाउनुहोस्। र साथीहरू, अन्तमा म एउटा कुरा भन्छु, यो यात्रा सजिलो पक्कै छैन। धेरै पटक तपाईलाई लाग्छ कि साथीहरू घुम्न जाँदैछन्, म मात्र किन यो कोठामा थुनिएर किताबसँग युद्ध गरौँ। तर याद राख्नुहोस्, आजको त्यागले भोलि तपाईको परिचय बदल्नेछ। जब तपाईको नाम गोरखापत्रमा छापिनेछ, जब तपाई आफ्नो नामको अगाडि अधिकृत वा सुब्बा लेख्नुहुन्छ र सरकारी गाडीमा आफ्नो अफिस जानुहुन्छ, त्यही दिन तपाईले यो हरेक मिनटको मेहनतको मूल्य थाहा हुन्छ। समाजले तपाईलाई हेर्ने दृष्टिकोण बदल्नेछ र तपाईको परिवारको इज्जत चाहिँ आकाशमा छुनेछ। अरूले हुँदैन भन्छ भन्ने भन्न दिनुहोस्। तपाई मात्र आफ्नो सपना अगाडि राख्नुहोस्। मलाई विश्वास छ कि अर्को वर्षको सिफारिस सूचीमा तपाईको नाम पनि हुनेछ। र यो भिडियोले तपाईलाई थोरै भए पनि ऊर्जा दियो भने कृपया सब्स्क्राइब गरेर हाम्रो परिवारको हिस्सा बन्नुहोस्। तपाईको केही जिज्ञासा छन् भने निर्धक्क कमेन्ट गर्नुहोस्। म हरेक कमेन्टको जवाब दिने प्रयास गर्छु र भिडियोलाई लाइक गरी लोकसेवाको तयारी गर्ने अरू साथीहरूसँग सेयर गर्न मद्दत गर्नुहोस्। याद राख्नुहोस्, मेहनतको विकल्प छ। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि म बिदा हुन्छु र तपाई पढ्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। जय नेपाल।